फोटो क्यामेराम्यान चाहिँ राम्रो है।
हामी चाहिँ यतिखेर इन्चराङमा यो नयाँ क्लिनिक उद्घाटन कार्यक्रममा हामी आइपुगेका छौँ। ल सानो सानो मान्छेहरू ल यता सबैले हाई गर त, हाई भन ल। ल तिम्रो नाम के हो भन त? अर्मिला। अर्मिला। तिम्रो नाम के हो? सेनिजा।
And this is
के अरे? सेउलेन्जा। तिम्रो?
मेरो रिता।
रिता। तिम्रो? पातुली। हो ल तिम्रो? इसिका। तिम्रो? इसाक। ल कति कक्षामा पढ्छौ? कतिमा पढ्छौ?
एकमा।
एकमा। कुन स्कुलमा? तिमी?
म पनि
कति कक्षामा पढ्छौ?
एकमा।
एकमा है। तिमी?
यो त पढ्दैन।
पढ्दैन? स्कुल जाने बेला भएको छैन? अब जाने होला नि त होइन? अब जाने है। ल तिमी कतिमा पढ्छौ?
यो पनि एकमै हो।
एकमा हो। तिम्रो नाक के भयो? यहाँ के भयो यहाँ? तिमी कतिमा पढ्छौ? इसिका। अनि तिमी चाहिँ?
म दुईमा।
दुईमा।
आजको यस कार्यक्रमको प्रमुख अतिथि राक्सीराङ गाउँपालिका वडा नम्बर 5 का जनप्रतिनिधि काबा अथवा कार्यवाहक वडा अध्यक्ष श्री विशाङ कुमार प्रजाज्यूलाई पनि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहण गरिलियोस्।
यसै गरी हामी आसन ग्रहणकै क्रममा छौँ। आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा अनुग्रह समाज कल्याण संस्था कास्की पोखराका संस्थापक डाइरेक्टर तथा प्रमुख संस्थाको प्रमुख डाक्टर सामुएल सङ्ग्राम राईज्यूलाई पनि आजको यस इन्चराङ गाउँघर क्लिनिक भवनको उद्घाटन समारोहको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली बजाइदिउँ अलि।
हामी आसन ग्रहणकै क्रममा छौँ।
अनि यहाँ साँच्चीकै आवश्यकता हामीले नै देख्यौँ है। अनि जसरी यो क्लिनिक भवन निर्माण भएको छ अनि जुन उद्देश्यले यो भवन निर्माण भएको छ, हामी अन्तसम्म देख्न चाहन्छौँ कि यो भवन अनि यो क्लिनिक त्यसैको लागि नै प्रयोग होस् है। अनि यहाँ खटिनुहुने जति पनि स्वयंसेविकाहरू हुनुहुन्छ अनि उहाँहरूले पनि तपाईँहरूलाई दिनुपर्ने सेवा सुविधाहरू निरन्तर दिन सक्नुभएका होस्। अनि हामी संस्थाको तर्फबाट पनि हाम्रो आदरणीय डाक्टर सामुएल सङ्ग्राम राईलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँहरूको यो अप्ठ्यारो परिस्थितिलाई देखेर उहाँले जसरी यी सबै कुराहरू जुटाउनु भएको छ।
किनकि हामीले हाम्रो जीवन चाहिँ एक सेकेन्डको पनि धेरै महत्त्वपूर्ण हुन्छ। धेरै नै राम्रो कुरा हो यो चाहिँ। यो भवन आउँदा चाहिँ धेरै खुसी लागेको छ। अब हामी हस्पिटल अचानक केही हुँदा घाउमा चोटपटक पर्दा चाहिँ हामी सानो तिनो हामीलाई रुगाखोकी लाग्दा पनि हामी घन्टौँ हिँडेर मनरी अथवा हेटौँडा चितवनतिर कुद्नुभन्दा त हामीलाई यहीँ तपाईँकोहरूको गाउँघरमा तपाईँको घर आँगनमा यो स्वास्थ्य आइरहेको छ। तपाईँहरूको लागि चाहिँ, हामीहरूको लागि चाहिँ धेरै खुसीको कुरा हो।
ताली बजाइदिनुहोस् है, ताली बजाइदिनु।
ल
फोटोमा आउनु पर्छ है। फोटो क्यामेराम्यान चाहिँ राम्रो छ है। बजाउनु बजाउनु,
खै त ताली
ल अझै बजाउनुहोस्,
अझै त बजाउनु। ए फ्लेक फ्लेक मात्रै आयो।
बजाइदिनुहोस् है। खोलाउनु सहयोग पनि ल जाउँ, भित्र जाउँ, हामी सबैजना जाउँ, सबैजना भित्र जाउँ। ल वाङ्न वाङ्न यो न
आशिष दिनुहोस् यो भवनलाई, सबै यहाँका प्रियलाई, यो गाउँलाई आशिष भएको। यो हामीले प्रेम स्वरूप दिएको हो मानिसहरूलाई चाहिँ। कतिपटक चाहिँ अब मैले सानो सिटामोल पहिला पहिला नि सिटामोल खान नपाएर मानिसहरूले टाउको दुखेर मान्छे चाहिँ विषाक्त हुन्थ्यो, हामी झाँक्री लाउँथ्यौँ। अनि कतिपटक चाहिँ अब छेरपाट के अरे पखालो लाग्दाखेरि पानी नदिनु भन्ने चलन थियो नि त होइन। अनि रगत सिद्धिन्थ्यो, पानी सबै शरीरको पानी सिद्धिन्थ्यो, अनि सेतो भयो त्यहाँ हाँगा तन्काउँथ्यो। त्यति बेला चाहिँ कमसेकम एउटा एक बोतल मात्रै जीवन जल भएदेखि मानिस बाँचिहाल्थ्यो। यो ठाउँ त्यसरी हो। हामीलाई खुसी लागेको छ। हामीले विभिन्न ठाउँमा बनाइरहेछौँ, अझै पनि हामी बनाउँछौँ। तर बनाउँदाखेरि जसले जग्गा दिनुभयो त्यो पहिला धेरै धन्यवाद, किनभनेदेखि सकेसम्म यी चाहिँ सरकारको पक्षमा आओस् अनि सरकारले उपभोग गरोस् भन्ने हाम्रो चाहना हो है।
सर, इन्चाराङ गाउँघर क्लिनिक भवन राक्सीराङ गापा 5 इन्चाराङ मकवानपुर सम्मानपत्र।
हजुर,
अनि अनुग्रह समाज कल्याण संस्था पोखरा कास्कीले यस इन्चाराङ गाउँघर क्लिनिक भवन निर्माणको लागि आर्थिक सहयोग गरी निर्माण कार्य सम्पन्नमा अतुलनीय योगदान पुर्याउनु भएको हुँदा यस गाउँघर क्लिनिकको तर्फबाट उद्घाटन समारोहमा 2081 को अवसरमा धन्यवाद सहित यो सम्मानपत्र प्रदान गरेका छ। साथै आगामी दिनहरूमा पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। अनि प्रमुख हरिबहादुर छ, अध्यक्ष राक्सीराङ गाउँपालिका 5 मकवानपुर र संयुक्त चाहिँ विकेश कुमार प्रजा राक्सीराङ गाउँपालिका 5 मकवानपुर। हुन्छ, यो सम्मानपत्र म सरलाई
अध्यक्षलाई थाहा भयो, टिमलाई नै ल
उहाँको टिमलाई नै सबैजना ताली बजाइदिनुहोस्।
ल
सम्मानपत्र वितरण गर्दैछौँ।
ल हात मिलाऊ, ल धेरै धन्यवाद।
फोटो राम्रो आउनुपर्छ।
यो हो नि त, आशिष होस् ल, यस्तै नि त सेवा भनेको।
अब हामी ढिला नगरिकन फोटो मात्रै खिच्ने। यसै गरी
के
बन्ने थिएन। म के धन्यवाद दिन चाहन्छु भने जो संस्थाका सरहरू हुनुहुन्छ र समाज कल्याणको सरहरू हुनुहुन्छ, आज यो इन्चाराङ गाउँमा जति आवश्यकता थियो यो क्लिनिक भवन, त्यो आवश्यकतालाई पुरा गरिदिनु हुने सरहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने हामीले पटक पटक यो गाउँको र यो ठाउँको बासिन्दाका मानिसहरू जनताहरूले पटक पटक निवेदन आउँदा पनि हामीले राक्सीराङ गाउँपालिका 5 को तर्फ वडा कार्यालयबाट केही पनि योजना हाल्न सकेका थिएनौँ। तर हामीले गर्न नसकेको काम चाहिँ समाज कल्याण र संस्था अध्यक्षज्यूहरूको नेतृत्वबाट यो काम भएको छ। म यिनीहरूलाई मेरो हृदयदेखि नै र राक्सीराङदेखि नै आभार व्यक्त गर्दै र धन्यवाद दिन चाहन्छु।
ताली बजाऊ।
ताली बजाइदिनुहोस् है।
लागि हाम्रो यो क्लिनिक भवन बनेको छ। साबिक 9 नम्बर र साबिक हाम्रो 8 नम्बर मिलेर एउटा 5 नम्बर वडा बनेको छ। अब चाहिँ फेरि अब यो क्लिनिक भवन त अब यो गाउँको लागि मात्रै हाम्रो भन्ने बुझाइ होला, त्यो बुझाइ चाहिँ होइन। यो 5 नम्बर भनेको चाहिँ साबिक 9 नम्बर वडा र साबिक हामी 8 नम्बर मिलेर अहिले हाल चाहिँ 5 नम्बर वडा बनेको हो। अब चाहिँ यो 5 नम्बर वडा को सम्पूर्ण यहाँ बसोबास रहने हाम्रो यो क्लिनिक भवनबाट पाउने सेवा सुविधाहरू हामी चाहिँ घन्टौँ हिँडेर मनरी जानुपर्ने, घन्टौँ हिँडेर हाम्रो यो गाउँ अब यो गाउँपालिका जानुपर्ने थियो पहिला। र अब चाहिँ अब यो गाउँपालिकाले भवन त हाम्रो संस्थागत हिसाबले बनिसकेको छ र यहाँ चाहिने कुराहरू हाम्रो यो कार्यवाहक वडा अध्यक्षज्यू पनि आउनुभएको छ र संस्थाबाट पनि हाम्रो बहिनी आउनुभएको छ र साथै उहाँहरूलाई पनि एउटा एकदमै होस् अब जानकारी होस् किन हाम्रो यो भवनभन्दा पहिलो आवश्यकता जग्गा थियो र जग्गा हामीले यो 10 धुर जग्गा पाइसकेपछि प्लस हामीले फेरि यो गाउँपालिकाबाट सिफारिस, वडाबाट सिफारिस, संस्थाबाट सिफारिस, यो तिनैटा ठाउँबाट सिफारिस पाइसकेपछि बल्ल यो संरचना बन्नलाई यो वातावरण खुलेको हो, नत्र त्यति सहजता छैन हैन। यो चाहिँ अब किन आवश्यकता भयो त भने अब यो हाम्रो यो इन्चराङ गाउँको मात्रै होइन आवश्यकता, यो सिङ्गो हाम्रो यो 5 नम्बर वडाको नै यो आवश्यकता भएको कारणले र अब चाहिँ यो आजको मितिदेखि आज यो चैत्र 15 गतेदेखि चाहिँ हाम्रो यो 5 नम्बर वडाले चाहिँ हाम्रो यो क्लिनिक भवन साथै यहाँबाट पाउने सेवा सुविधाहरू यो पाइराखेको छ र यसको लागि हाम्रो अति नै म धन्यवाद दिन चाहन्छु। हाम्रो यो वडाबाट आउनुहुने हाम्रो वडा अध्यक्षज्यू, साथै यो संस्थाबाट आउनुहुने हाम्रो बहिनी नानीलाई पनि म धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो विभिन्न कामलाई थाती राखेर र आफ्नो कामलाई पनि मध्यनजर गर्दै आफ्नो काम नै ठुलो होइन त्यहाँ जानुपर्छ भन्ने हिसाबले आउनुभएका हाम्रो आदरणीय गुरुजनहरूलाई मेरो व्यक्तिगत तर्फबाट म धेरै नै यो धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो अब 5 नम्बर वडाले चाहिँ हाम्रो यो क्लिनिक भवन पाएको छ, एउटा गाउँले पाएको होइन, यो एउटा वडाले पाएको छ। अब यही 5 नम्बर वडामा को जम्मा हामी 1700 जना छौँ जनसङ्ख्याको हिसाबले। अब यो 1700-1800 जना हिसाबले चाहिँ अब यो हाम्रो 5 नम्बरको यो वडावासीले अथवा 1700-1800 जनाले चाहिँ यहाँबाट यो सेवा सुविधा पाउनेछ भनेर यही विश्वासका साथ मेरो दुई शब्द।
हाम्रो पाखोबाट उकाइसम्म।